2017को आन्दोलनमा तकभर समष्टिमा तृणमूल कंग्रेसको लागि ढाल बनेर बसेका सहदेव मुखियाले दुःख, यातना अनि पीड़ाबाहेक केही पाएनन्। जसले आफ्नो पार्टी तृणमूल कंग्रेसकै नेतृत्वहरूबाट धोका भएको पनि आरोप लगाएका छन्। 2017को त्यो आन्दोलनको समय कठोर समस्याको सामना गर्दै आफ्नो घर गुमाएका मुखियाले अब उपरान्त कसैमाथि यस प्रकारको समस्या नहोस् भन्ने कामना गरेका छन्। त्यस आन्दोलनको समय भत्काइएको आफ्नो घर न कसैले हेरिदिए न कसैले सोधिदिए, त्यसमा आफूलाई साह्रै दुःख लागेको उनले बताएका छन्।
हुन्छ, यो म चाहिँ यो हाम्रो गाउँमा चाहिँ म प्रायः सोसियल काम गर्थेँ पहिलाबाटै। अन्तखेरि जुन टी गार्डन विषय लिएर चाहिँ के भएछ भनेदेखि टी गार्डनमा चाहिँ जुन हाम्रो पाउने घर सहुलियतहरू, जुन अब वर्किङ डेजहरू के के थुप्रै यो उसहरू हामीलाई चाहिँ प्रेसरमा पारिरहेको थियो लेबरहरूलाई। अन्त लेबरहरूलाई अन्याय अत्याचार भएर चाहिँ त्यसको विरुद्धमा चाहिँ मैले यो कुरो पाउनुपर्छ भन्ने यो हक हाम्रो अब जुन एक्ट मुताबिक यो हामीलाई चाहिँ दिनुपर्छ भनेर यो कुरो चाहिँ हामीले प्रस्ताव राख्दाखेरि चाहिँ जुन कुरो खास गरी त्यो हराएको कुरो मैले खोज्दाखेरि चाहिँ उनीहरूले चाहिँ यो कुरो खोज्यो भने चाहिँ म माथि मुद्दा हालिदियो। अब नाना किसिमको मलाई यो 1600 जुन टकभरहरूको श्रमिकहरू छ, श्रमिक मेरो टाउकोमा हालिदियो, खुकुरी जुस लाए, मास्दा मास्दा आएर यहाँ घर घेराउ गर्यो, मलाई 7पल्ट मलाई मार्नुको लागि एटेम्प गर्यो। अन्त त्यहाँ लास्टमा चाहिँ गर्दा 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 लास्टमा चाहिँ अन्तिममा चाहिँ मलाई ओपन यहाँनिर फाइट भयो। यहाँनिर माथिबाट अब कति पो थियो अस्ति उयस भएको के हो माथिको
17मा?
2017को
2017को जुन आन्दोलन भइरहेको थियो पातले बसमा, हामीले न्युज हेर्दै थियौँ, यहाँ हेर्दै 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 त्यति बेला सहदेव मुखियालाई मार्नुको लागि अर्डर दियो भनेर भन्यो।
हजुर
जस्तो भन्दा फोन आएको थियो, फर्स्ट फोन जस्तो गर्दा गर्दाखेरि ठिक्कै मान्छेहरू आयो, पुरा मास्क लाउने केटाहरू पुरा आयो, डाङ डाङ डुङ डुङ हिर्कायो। मेरो भित्र बसिराख्दाखेरि अन्त मेरो मिसेसलाई मेरो उयस कहाँ छ भनेर, उस हस्बेन्ड कहाँ छ भनेर उहाँलाई सोध्नुहुँदा चाहिँ म पनि अब आफूले पनि सेक्रिफाइस त गर्नै पऱ्यो, आफूलाई उ गर्दैछ भने त मेरो घरहरू डाङ डाङ डुङ तोडेँ, त्यो मेरो पाला पनि भित्रबाट हतियार झिकेर निस्केँ। अन्त भित्र झिकेर तिनीहरूले पुरा हिर्काउनु त हिर्काइर्केपछि एकजनाको हात काटेर यहाँ खुनै खुन भयो। त्यसलाई चाहिँ मलाई माऱ्यो भनेर पुरा हल्ला भयो। आभा राजनहरूले फोन गर्यो, त्यति बेला थुप्रै थुप्रै नेताहरूले फोन गर्यो। त्यहाँदेखि तिनीहरू भागेर गयो। फेरि सौ सौजना मान्छेहरू आएर चाहिँ मलाई यहाँबाट चाहिँ अन्तखेरि हजुर सौ सौजनाहरू मान्छे आएर मलाई यहाँबाट चाहिँ तपाईँको लखेट्नुको लागि पुरा गर्दै फेरि मार्नुको लागि आउँदा चाहिँ गाउँकोहरूले मलाई अब त्यत्रोजनासँग लड्नु सक्दैन, तिमीहरू भागो, नानी बालबच्चा भविष्य हेर्नुपर्छ भनेर।
हजुर।
त्यसो हामीले भागेर गयौँ। भागेर गएर यहाँबाट 10 बजी राति तल फुक्सरिङ खोला निस्किएर पानीभित्र खोलामा नानीहरू डुबेर, मेरो नानी झन्डै कति वर्ष 11 वर्षको उमेरको थियो, एबनर्मल नानी, दुईजना नानीमा एकजना एबनर्मल हो।
11 वर्षको थियो।
अन्त लाँदा जाँदा भिजेर हामी चाहिँ रात 5 बजी चाहिँ हामी खादिम्स अगाडि पेट्रोल पम्प डाली त्यहाँनिर पुगेको थियौँ है।
टिएमसी अफिसको अगाडि।
त्यहाँबाट गएर चाहिँ पछाडि हामीलाई त्यहाँबाट सिलगढी गऱ्यो। सिलगढी लगेर गएपछि हामीलाई तर हाम्रो पार्टी पनि त्यति बेला मिलीभगत थियो भन्ने चाहिँ मलाई कसरी भयो भन्दाखेरि चाहिँ हामीलाई जुन त्यहाँनिर पार्टी अफिसमा तल सिलगढी भवनमा बस्दाखेरि हामीलाई उताबाट 11 लाख दिएको थिएछ हामीले भिक्टिमाइजहरूलाई खर्च गर्ने के केहरू, तर हामीले त्यो पैसा एक रुपियाँ पनि पाइनँ त्यहाँबाट। हामीलाई पछाडि हामीले अन्तखेरि त्यो के पो भन्छ त्यो बोजू बसेको के
उत्तर कन्यामा दुईपल्ट
उत्तर कन्यामा चाहिँ हामी अन्तखेरि दुईपल्ट बोजूलाई हामी ब्यानरहरू बनाएर भेट्नुको लागि गएको थियौँ।
ममता ब्यानर्जी
भिक्टिमाइजहरू ममता ब्यानर्जीलाई भेट्नु जाँदाखेरि हामीलाई कर्फ्यू लागेको छ भनेर दिएन, 144 धारा कर्फ्यू लागेको छ भनेर दिएन।
144 धारा लागेको छ।
किनकि अब मिरिककोले भेट्दैछ भने चाहिँ हामी चाहिँ किन भेट्दैनौँ, हामी यस्तो भिक्टिमाइज, हामी पार्टीको निम्ति ज्यान गुमायौँ होइन, अब आफ्नो भविष्य गुमायौँ, आफ्नो नानी बालबच्चाको भविष्य गुमायौँ, अन्त किन चाहिँ हामीलाई चाहिँ कर्फ्यू लागेको छ भनेर अब 144 धारा किन लाग्दैछ भने मिरिककोलाई चाहिँ किन नलाग्नु, हाम्रै परिवारलाई चाहिँ किन लाग्दैछ। अन्त त्यो भएन भएन फेरि हामी जाउँ दार्जिलिङमा बोजू 3पल्ट आउनुभएको थियो ममता ब्यानर्जी, त्यहाँ पनि भेट्नु जाने कि हामीलाई के अरे सबै उस नेता नेत्रीहरूले सबैले रोक्यो, त्यति बेला हामीले भेट्नु दिएन, अब अथराइज छैन अरे, हेर्नु के के भन्यो अरे, केही अब त्यसमा कारण चाहिँ लुकेको थिएछ भन्ने चाहिँ हामीले बुझ्यौँ। अन्तखेरि हामीले कतिवटा कुरा अब यस्तो अवस्था गुनासोहरू पकाउँदाखेरि हामीमाथि अब त्यहाँबाट पनि हामीलाई जुन नानीहरू बालबच्चाहरू सानसानो थियो त्यसलाई बिचराहरू 3 दिन 4 दिनसम्म भोकले अँधेरोमा बत्ती पनि नभएको, रुवा बासी भोकले रुई कराई भयो, त्यति बेला कसै नेताहरूले पनि एक फोन पनि गरेन। त्यति बेला के कसो भयो सोधेन खोजेन पनि। त्यति बेला चाहिँ म चाहिँ विनय दाजुलाई चाहिँ विनय तामाङलाई चाहिँ हाम्रो अब पूर्व अध्यक्ष हुनुहुन्थ्यो विनय तामाङलाई चाहिँ हामीले त है एकदम हाम्रो आन्तरिक हृदयबाट चाहिँ धेरै धेरै अब धन्यवाद, उहाँहरूलाई चाहिँ आशीर्वाद छ। किनकि त्यस्तो अवस्था हाम्रो पार्टीले हेर्नुपर्ने हो। त्यति बेला चाहिँ विनय तामाङ दाजुले हामीले ओढ्ने छ, भुइँमा सुत्ने नानीहरू बिमार भएर हस्पिटल जोइन गऱ्यौँ होइन। त्यस्तो बिमार भएर त्यो चिसो भुइँमा ओढ्ने ओछ्यान नभएर
ओढ्ने ओछ्याउने लुगाफाटाहरू एकसरो चाहिँ उहाँले दिनुभयो,
अन्त ओढ्ने ओछ्याउने होइन, खानापिनाको बन्दोबस्त उहाँले दिनुभयो।
बन्दोबस्त सबै उहाँले गर्नुभयो,
अलिकति हामीलाई अवस्था अलिकति सास आयो। त्यही गरेर विनय तामाङलाई चाहिँ हामीलाई धन्य छ। मिलन डुक्पाले पनि अलिकति हामीलाई त्यहाँ हेल्प गर्नुभयो है। अरू चाहिँ हाम्रो पार्टीले यति साह्रो अब हामीलाई निकाल्ने मात्रै कोसिस गर्दैछ। तैँले सिलगढीबाट पनि निकाल्यो, शान्ता चित्र सांसद भन्छ हेर्नुहोस् त, अब त्यत्रो त्यत्रो करोड करोडको उयो आउँछ उसकोमा। कहिले पनि हामीलाई लु तिमीहरू लु यस्तारी उस्तारी भनेर गरेर सुनको चेन लाएर त उसको सुनको चेन देखाउँछ हामीलाई। त्यहाँबाट निकाल्नुको लागि मात्रै कोसिस गर्छ। त्यहाँ आएर पार्टी अफिसमा पनि मलाई पार्टीको मान्छेले राखेको होइन, मैले आइसी साहबलाई भनेर चाहिँ मैले हेर्नुहोस् साहब हामी जस्तै दुःखै भए पनि जे नै भए पनि हाम्रै पार्टी अफिसमा बस्छु भनेर मैले ओकुपाई गरेँ, मैले गरेर त्यहाँ बसेको। त्यहाँबाट पनि अहिले घरि पनि हामीले निकाल्ने कोसिस गरेको छ। आज निस्कि भोलि निस्कि राउडिसहरू लाएर पुलिसहरू लाएर हामीले केही काम कुरोको लागि एप्लाई गर्दाखेरि पनि अपोजिसन पार्टीहरूलाई कामहरू दिँदैछ उहाँहरूले होइन। हामीले जुन जेन्युन पर्सन हामीलाई दिनुपर्ने हामीलाई छैन। मेरो नानीले पनि ठुलो छोराले डिप्रेसनमा पऱ्यो, सुसाइड गर्यो, तपाईँको सुसाइड गर्नु कोसिस गर्यो।
कोसिस गर्यो।
किनकि अब दबाई खायो होइन, प्रेसरको दबाई 30वटा 20वटा प्रेसरको दबाई, 3टा हार्टको दबाई खायो मेरो। अन्त त्यो दबाई खाएर चाहिँ सुसाइडको लागि ट्राई गर्यो। त्यत्रो बेर हामीलाई चाहिँ किन चाहिँ यस्तो बनायो, पहिला हामीलाई ठिकै थियो त, अहिले यो पार्टीमा यस्तो लिएर चाहिँ हामीलाई यस्तो बनायो, बेहाल बनायो भने नानीहरू डिप्रेसनमा पऱ्यो, नराम्रो कुरो खानु थाल्यो त्यहाँदेखि नानीहरू होइन। त्यस्तो भएर हस्पिटल जोइन गरेर 4 दिन हस्पिटलमा राखेको, सिसियुमा राखेको छ हामीले नानीलाई पनि निकाल्यौँ। अब यस्तो यस्तो हामीलाई अब धेरै थियो भन्नु त है, हामीलाई गुनासोहरू अझै धेरै धेरै छ, थुप्रै थुप्रै हामीले भन्नुपर्ने। यस्तो अवस्थामा चाहिँ अस्ति पनि खवास सर आयो, हिजो अस्ति खवास सर आजै घर दिनु जस्तो हाम्रो लु तिमीहरूलाई 4 लाख 6-7 महिना भयो, 4 लाखको उयसबाट गरिदिइहाल्छु एनजिओबाट भनेर भने यति महिनाभित्र गयो हेर्नुहोस्। बेरोजगारी छौँ हामीलाई, बेरोजगारीको लागि आजसम्म जुन अब जेन्युन पर्सन हो हामी हुनुपर्ने, हामीलाई अरूहरूलाई बेची खाएर सिभिक पुलिसहरू बेचेर खाएर सिभिकहरू अब राखे पनि फर्मेलिटीको लागि मात्रै
सिभिक पुलिसको इन्टरभ्यू त मलाई राखे पनि म बसेँ पनि, तर फर्मेलिटी मात्रै भयो। अब सोध्यो भनेदेखिको अब हुन्छ हुन्छ भन्दै
जुन अब विमल गुरुङको मान्छेहरू उनीहरूलाई हाल्यो,
हजुर।
आजसम्म है, हुन्छ हुन्छमै आजसम्म पनि आशामै बसिरहेको छु।
अरूलाई हाल्यो।
तपाईँले यो उयसको लागि चाहिँ धेरैपल्ट गुहार चाहिँ गर्नुभयो तपाईँले, तर सुनिँदैन।
हजुर सुनिँदैन।
सुनिने
कतिपल्ट रिक्वेस्ट गरेँ मैले हाम्रै पार्टी अफिसमा पनि आयो नेताहरू होइन।
हजुर
बरु नेताहरूले के भने मलाई चाहिँ तपाईँको अब उनीहरूले चाहिँ कतिवटा बिकाउनुको लागि गर्दा म बिकिनँ, त्यसले गर्दा अहिले म नोटेड छु, म बाटो छ, म बोल्छ यो भनेर चाहिँ हरेक कुरामा चाहिँ अहिले अर्को पार्टीमा गयो अर्को पार्टीमा गयो भनेर त्यो हिसाबमा चाहिँ मलाई चाहिँ अहिले हरेक कुरो चाहिँ दिएको छैन।
हजुर
किनकि म गएको छुइनँ, किन गएको भने मेरो प्रमाण हुनु पऱ्यो त्यहाँनिर होइन।
हजुर
पार्टीको निम्ति के के गर्ने हामीले यहाँ सबै छ, नेताहरूले ढाँटेकोहरू सबै छ। हामी मान्छेले ढाँटे त पनि ढाँटे भन्छ र तर कागजपत्र झुट हुँदैन।
हजुर
तपाईँहरूले दिएका एलबिराले 2-2 लाख पैसा 2-2वटा घर भन्नुभएको थियो। यहाँ हेर्नुहोस्
हजुर हजुर
सबै यो
तपाईँहरूलाई म पेपर साथी यसमा लिखित रूपमा छ, 2-2 लाख पैसा 2-2वटा घर भन्नु पछाडि मैले कहाँ भनेको भनेर भने होइन।
हजुर हजुर हजुर
यसरी ढाँटको नेताहरू छ हाम्रो पार्टीको, हाम्रै पार्टीभित्रै छौँ र पनि हामीलाई चाहिँ अब गुटबाजी गरिरहेको छ, हामीलाई अब गिद्धे नजरले हेर्दैछ।
गुटबाजी छ।
हाम्रै पार्टी बसेर पनि हाम्रो पार्टी होइन भने किनकि दिनुपर्छ भनेर उनीहरूलाई हामीले त्यसो गर्दैछ यहाँनिर।
हजुर
अब कारण चाहिँ के हो होइन। अन्त आउनेवाला जुन पनि छ पार्टीको भाइ बहिनी दाजु दिदी जो पनि छ, हाम्रो जस्तो अवस्था नहोस् भन्नु म चाहिँ यही चाहन्छु। अब बेहाल भएर अहिलेसम्म अहिले केही केयर छैन हामीलाई यस्तो।
हजुर
अब कतिवटा कुरा भन्दा त्यहाँ मेरो मेसेज रुन्छ पनि, तल पनि झुक्काएर प्रेस मिडिया आएको थियो सिलगढीमा बस्दा पनि प्रेस मिडिया सिलगढीको यहाँ चाहिँ कता कहाँ छ सिलगढीको प्रेस मिडियाले पनि थाहा पाएर मेरो नाम सोधेर अन्त साथीहरू सोधेर भन्नुभयो। अन्त मलाई चाहिँ बोल्नु नलागेर चाहिँ मेरो मिसेसलाई बोल्नु लगाएर मिसेसको नाम पनि अनुष्का राई भनेर भन्यो।
मैले मिडियालाई खुद भनेको मेरो नाम चेन्ज गरिदिनुहोस् भनेर, मेरो र मेरो नानीको चेन्ज गरिदिनुहोस् भनेर।
अन्तखेरि उहाँको नानीको नाम पनि अब रोहित राई भनेर लेखेको छ हो।
रोहित छ, अनुष्का।
त्यसमा त किनकि यस्तो अवस्था छ, डर छ भनेर चाहिँ मिडियाहरूले पनि बुझेर त्यसो गरेर अन्त त्यस्तै त्यस्तो भयो। हामी यो फर्स्ट हामीले चाहिँ प्रेसमा दिएकोहरू यिनीहरू, यी नानी यतिको थियो त्यो समयमा होइन।
हजुर हजुर हजुर
हेर्नु नि सानो सानो थियो मेरो नानीहरू। अहिले नानीहरूको हेर्नुहोस् भविष्य अन्धकार भयो। अब उसले पनि गरी खानुपर्ने होइन, पढाउँदै थिएँ, पढाउनु मानेन किनकि डिप्रेसनमा पऱ्यो, उसको भविष्य छैन, अब गयो।
हजुर हजुर हजुर
अब नानीहरूको भविष्य अन्धकार भएर चाहिँ हामीलाई यति साह्रो दुःख छ यो पार्टीसँग चाहिँ।
हजुर।
अहिलेसम्म हामीले केही त समस्या समाधान कति भन्यौँ, एक बोरा जस्तो त हामीले कागजपत्रै चढायौँ होला कामको लागि, के को लागि,
तर कसैले सुनिँदैन।
सुनिँदैन।
कसैले सुनेन भने पनि उनीहरूलाई ठुलो दिए त हुन्छ, दिएको भए हामी यस्तो अवस्थामा हुन्थ्यौँ होला।
हजुर
हेर्नु तपाईँहरूले हो।
हजुर। अब के छ तपाईँको भनाइअनुसार, जस्तै आजको दिनमा तपाईँले 2017मा जुन एउटा तपाईँले गुमाउनु पर्यो आफ्नो घर, तपाईँले अब जलेर उयो भयो, भत्काइदियो तपाईँहरू बस्ने घर, तपाईँहरू एउटा पीडित परिवार भएर आजसम्म पनि बसिरहनु भएको छ।
हजुर हजुर।
अब के चाहनुहुन्छ त, के गुहार गर्न चाहनुहुन्छ त?
अब जस्तै अब अरू अदर्स पार्टीहरू सुनि सोसल पार्टीहरूले मलाई कतिजनाले गुहारको लागि मलाई भने होइन, तपाईँको अब घरद्वार यस्तो छ भने यस्तो यस्तो गरिदिन्छु भन्दाखेरि पनि अन्तखेरि उनीहरूले चाहिँ भन्छ अर्को पार्टीमा लागि यस्तो यस्तो खाँदो रहेछ, पैसा खाँदैछ, हो त्यस्तो खालको ब्लेम गर्दैछ अझै पार्टीले उल्टा।
हिजो आज चाहिँ अब कुरा छ, घरि सिपिएमको टिकट काटेको छ भन्दैछ, घरि एलएफमा गएको कारणले नहेरेको भन्ने कुरा सुन्दैछ, तर अरूको मुखबाट सुन्दैछौँ हामी, खुद नेताले त भन्नुभएको छैन कुनै पनि नेताले।
सिपिएमले गर्दै गोजाङ टूमा गएर यसरी गऱ्यो भन्दैछ। हाम्रै पार्टीभित्र चाहिँ हामीले यति साह्रो अन्याय अत्याचार गर्दैछ हाम्रै पार्टीले नै। यो चाहिँ के चाहिँ हो हामी चाहिँ बुझ्नै सकेको छैन।
अब सिलगढीमा
जोड आवाज उठायो भने उनीहरूले राउडिसहरूको लाउँछु भन्ने हो त्यस्तो खाले गर्छ हो।
रौडी कसले चाहिँ त्यस्तो भन्छ तपाईँलाई रौडिस लाउँछु भने?
त्यहाँ पार्टीको उसहरूबाट घरि त्यो
के भन्छ, कि कस्तो पाराले चाहिँ भन्छ कि रौडिसहरू लाउँछु भनेर चाहिँ?
हामीले चाहिँ अब यिनीहरूले हटाउने चाहिँ अब
हिजो अस्तिसम्म कुरा सुनिँदै थियो, कलकत्ताबाट नै मान्छे खुद आएर चाहिँ यहाँबाट निकाल्छ पार्टी अफिसबाट भन्ने कुरा हुँदै थियो, तर अरूको मुखबाट सुनेको अब हामीलाई खुदै चाहिँ भन्नुभएको छैन, तर अरू अरूबाट सुन्दैछ।
हजुर हजुर हजुर
अब त्यो चाहिँ के गर्नुभएको हो?
अन्तखेरि हजुर
अन्तखेरिको अब हामी चाहिँ भन्न चाहन्छौँ, यदि निकाल्छ भनेदेखि ठिकै छ, निकालोस्। कलकत्ताकै मान्छे लाउँछ या प्रशासन लाउँछ या कुनै पनि जो पनि लाउँछ, हामी चाहिँ निस्किँदैन, किनभने आजसम्म हामीले केही पनि पाएको पनि छैन, दिएको पनि छैन।
तपाईँको म
कुरा गर्नुहुन्छ नि त हामीले दिएको छौँ न। हिजो अस्तिसम्म मैले खवास सरसँग बात गरेँ, सर मलाई सिभिकको इन्टरभ्यू राख्यो, तर हुन्छ हुन्छ भन्दै फोन गरेर जब मैले सोध्छु तब हुन्छ हामीहरू एसपीसँग अब बात गर्दैछौँ भन्ने कुरा हुँदैछ होइन।
त्यो त भन्नु त परेको छ नि भनेर भन्यो खवास सरले।
अन्त त्यहाँदेखिको बादमा फेरि मैले
हजुर
फेरि भने, त्यहाँदेखिको भन्दाखेरि चाहिँ सर यो चाहिँ के भयो, मलाई यस्तो यस्तो भएको त इन्टरभ्यू बसेको धेरै भयो, अहिले हामीहरू यस्तो जेन्युन पार्टीको क्याडरले नपाएर चाहिँ अन्यले पाउँदैछ, यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब जति मैले नाम दिएकै हो, तर अब जति छिर्यो छिर्यो उपरान्त चाहिँ हुँदैन, हुन्छ भन्दैछ भन्दाखेरि अब भन्नु परेको छ नि। अब एउटा नेता भएर चाहिँ त्यस्तो खालके भन्नुहुन्छ भनेदेखि चाहिँ अब हामीले चाहिँ कसको चाहिँ आशा गर्नु, किनभने आजसम्म हामी त त्यो पार्टीलाई छोडेको छैन।
यति साह्रो ढाँट्छ अन्त
यस्तो अवस्थाको क्याडरहरूलाई नै हेर्नुपर्ने हो नेताहरूले त होइन। किनभनेदेखि त म त एकदमै जेन्युन, आज सरले कुरा गर्नुहुन्छ हस्बेन्डलाई काम दिएँ भन्ने कुरा गर्नुहुँदैछ अरे मलाई भन्नु, तर त्यो काम चाहिँ म चाहिँ यसको श्रेय पनि विनय दाजुलाई नै दिन्छु, किनभने मैले एउटा घरको दुःख पोखाएर विनय दाजुको घरसम्म खुद गएर चाहिँ मैले एउटा रिक्वेस्ट गरेँ होइन। रिक्वेस्ट गर्दाखेरि विनय दाजुले भन्नुभयो म त अब एउटा दिने मात्रै, तर अब यसमा त कता कता कागजपत्र कुद्छ, त्यहाँ त म भन्नु सक्दिनँ भन्नु हुँदाखेरि चाहिँ ठिकै छ दाजु, म कोसिस गर्छु, जहाँ जहाँ जानुपर्ने छ म त्यहाँ जान्छु भन्दाखेरि चाहिँ आज विनय दाजुले 4पल्ट 5पल्टसम्म यदि कि तिमीहरू अन्य पार्टीको टिएमसीको म दिनु सक्दिनँ पनि भन्नु भएन होइन। खुसी साथै उहाँले जतिपल्ट जहाँ जहाँ मेरो फाइल रोकियो त्यहाँ यहाँ रोकिएको छ दाजु भन्दाखेरि उहाँले 4पल्ट 5पल्टसम्म रिकमेन्ड गरेर आज मेरो यति खर्चले जीविका चलाउँदैछु, अन्य त अरू केही छैन। अन्त टिएमसीकोबाट कुरा गर्छ भनेदेखि चाहिँ माइनोरिटी बोर्डबाट घर पायो भन्ने कुरा छ होइन। यो कुरा यो चाहिँ अब होइन, त्यो त अन्त ठिकै हो नि, पर्सनल गर्नुभएको यो चाहिँ होइन, अरू चाहिँ केही पाएको छैन हामीले त्यहाँबाट चाहिँ।
नपरेको छ। त्यो चाहिँ के भएछ भने चाहिँ त्यो यो माइनोरिटीबाट चाहिँ त्यो जुन सुके ब्लकको रोगी कल्याण प्याटमा चाहिँ तपाईँको अन्तखेरि त्यो प्याटमा चाहिँ मिलन डुक्पा आपाले बिचराले चाहिँ अब सबैको नोकरी छ, काम गरेछ, तिमीहरूको छैन, त्यत्रो 5-5 जना छौ परिवार है, त्यसले गर्दा तिमीहरूले चाहिँ यो पैसाले चाहिँ त्यो पैसा थापेर तिमीहरूले घर चलाउनु भने त्यो हामीलाई त्यो पैसा चाहिँ घर चलाउनुको लागि मात्रै दिनुभएको उहाँले, ढाँट्दिनँ हामी साँचो। अन्तखेरि यो हेर्नुहोस्, यो पर्जापट्टा हो, यो बङ्गलामा लेखेको छ, बङ्गलामा लेखेको छ पर्जापट्टा। हामीलाई तल चाहिँ सिलगढीमा 3-3 कट्टा जमिन दिएको सबुत चाहिँ
जति बेला चाहिँ
हजुर
होइन,
अग्रसेन भवनमा बस्थ्यौँ
हजुर
3-3 कट्टा जमिन दिएको थियो।
हामी,
यो अग्रसेन भवनमा बस्थ्यो सिलगढीमा, 3-3 कट्टा जमिन दिएको, यो भेरिफाई भयो, एकदम भेरिफिकेसन पनि भएको, हेरचाह नापजुप भयो, अब एकदम डिभाइड भइसक्यो घर। तर पछाडि सोद्धा चाहिँ छैन, यसको कुनै पनि विषय छैन। तर मैले कता कता सुनेको थिएँ यो जग्गा चाहिँ बेचियो भनेर सुनेको थिएँ।
यो झुटो हो भन्छ भनेदेखि त्यो चाहिँ म खुद के अरे यो गौतम देवको अफिसमा म खुद बसेको यो विषयमा चाहिँ,
झुटो भने यो कागजपत्र के झुट बोल्छ, यस्तो यस्तो गर्दैछ हामीलाई, हाम्रै पार्टीले यसो गर्दैछ।
हजुर।
यो विषय
भनेपछि तपाईँहरू तपाईँकै पार्टीबाट नै पीडित हुनुहुन्छ,
हजुर हामीलाई चाहिँ
हजुर
तपाईँले भनेको जस्तो तपाईँहरूलाई उयो गरेको छैन।
दुःख चाहिँ गरेको छैन, केयर छैन।
केही छैन।
अब जसले चाहिँ
हजुर। तपाईँलाई अब भनेअनुसार अब जस्तो तरिकाले तपाईँको यो घर भत्किँदाको जुन पीडाहरू छ, जुन तपाईँले भोग्नु परेको यातना जुन उयो छ है, अब फर the time तपाईँलाई के लाग्छ कि पहाडमा यो खालको राजनीति चाहिँ होस् या नहोस्
न
यो चाहिँ
भन्ने चाहनुहुन्छ?
जति लाग्छ यो चाहिँ नहोस् है भन्छौँ हामी त, किनभने हामीले भोगेकोहरू हो होइन।
नहोस् भन्छ। आउने र भाइ बहिनी दाजु दिदीहरूले यस्तो नभोगोस्, हामी जस्तै हामी चाहिँ यही चाहन्छौँ। प्रायःले म गाउँ समाजमा म सोसियल गर्छु, त्यसलाई प्रायः हाम्रो पार्टी गर्नेहरू गाउँघरको दाजुभाइ दिदीबहिनीहरू छ, उहाँहरूलाई म यही गुनासो भन्छु कि आइन्दादेखि यस्तो नहोस्, हामी जस्तो दुःख नपाओस्, हामी जस्तो यस्तो नहोस् भन्ने चाहिँ यही चाहन्छौँ कि गाउँकोहरूलाई पनि। किनकि त्यति बेला मलाई हेर्नुहोस् म्यानेजमेन्टले पनि यस्तो केस लगाएको थियो, यो लिखित रूपमा चाहिँ राजेश पारिकको हो यो कमन विषय मैले बोल्यो भनेर चाहिँ पार्टीसँग मिलिभएको थियो त्यति बेला राजेश पारिक पनि।
हजुर हजुर हजुर
यसले पुरा खाएको छ, योबाट घरको लिएर सबै के के खाएको छ, यो सबैलाई वार्निङ लेटर दिएको मलाई, ब्याक टु वार्निङ। यस्तो यस्तो मैले भोगेर गएँ। त्यो समय कुनै नेताको पनि नाम आएन, सहदेव मुखिया जहाँ पनि सहदेव मुखिया,
नाम आएन,
हजुर
भाषण पनि सहदेव मुखिया, त्यस्तै त्यस्तो जुनै उसमा पनि मेरै नाम आयो। तर नेताले मेरो फाइदा पुरा लुट्यो,
तपाईँलाई खालि युज खालि गर्यो।
युज खाली गर्यो।
युज खालि गर्यो, पुरा लुट्यो।
हजुर।
अहिले पनि मलाई त्यस्तै नजरले हेर्छ नेताले, युज गरिसक्यो अहिले।
अब अहिले अब जस्तै आज तपाईँ घर यस्तो उयो भइरहेको छ, तपाईँले बनाउनु चाहँदा चाहँदा पनि बनिरहेको छैन।
हजुर,
अनि तपाईँ अन्तिमपल्ट फेरि पनि तपाईँहरूको यो उयो हेरेर चाहिँ के रिक्वेस्ट गर्न चाहनुहुन्छ प्रशासन अथवा जो विभागीय तौरमा बसेका छन् उहाँलाई चाहिँ के आह्वान गर्न चाहनुहुन्छ त? के आह्वान गर्न चाहनुहुन्छ?
अब हामी त के आह्वान गर्नु र, अब हामी एउटा पढेको होइन पीडित, अब हामीलाई त त्यही आशा हुन्छ। अब हामी स्थिति पनि छैन, अब हामी घर बनाउँछु भनेर चाहँदा चाहँदै पनि अब त्यो स्थिति त छैन। अब जसले पनि अब गर्नु सहयोग गर्छु भनेपछि अब हामी नाइनास्ती पनि गर्दैन। अब त्यो के गर्छु भनेर अब कतिवटा फाल्टो गर्यो, कतिवटा के अरे पार्टीको मान्छेहरू सोसियल गर्नेहरूले पनि भन्नुभयो अब हामी पनि केही सहयोग गर्छु। तर अब हामी चाहिँ उहाँहरूलाई पनि कतिजनालाई चाहिँ हामीले होइन हामीलाई चाहिँ पार्टीबाटै दिन्छ भन्ने एउटा आशा देखाइरहनु भएको थियो, दिन्छौँ गरिदिन्छौँ भन्ने आशामै आजसम्म त्यत्रो पर्खेर बस्यौँ, तर आजसम्म पनि गर्नुभएको छैन होइन। घरि एनजिओबाट भन्नुहुन्छ, घरि कहाँबाट भन्नुहुन्छ, तर अब चाहिँ त्यो होइन, हामी पार्टीमै छौँ, अन्य पार्टीमा गएको छैन। तर अन्य पार्टी या त कुनै पनि सोसियलले गरिदिन्छौँ भन्ने भयो भनेदेखि चाहिँ हामी त्यसमै अब त्यही होइन त्यही आशा अप्नाउन चाहन्छौँ।
त्यही बाटो अप्नाउन चाहन्छु।
यतै त्यो अहिले चाहिँ अब त्यो पार्टीले दिन्छ भन्ने उयसमा चाहिँ बस्दैनौँ। अब आशामा चाहिँ यत्रो समय अब 5 वर्ष बिताइसक्यौँ हामीले, यस्तो दुःख पीडा सहेर।
मेरो छोरा अब यो सुन्दै सधैँ घरिघरि रुन्छ पनि तपाईँको क्या हो यो सुन्दाखेरि।
अब ठुलो छोरा अलिकति अब सानो छोरा त मेरो एबनर्मल छ, उसलाई त केही वास्ता छैन उसलाई, तर पनि त अरूको घरद्वार हेरेर मेरो पनि घर बनाउँछु भन्ने उसको पनि इच्छा छ।
अब पार्टीले गर्दा हामी सबै लुट्यौँ होइन, अब घरद्वारदेखि लिएर सबै लुट्यौँ, अब केही छैन हाम्रो भित्र, झिटीमिटी केही छैन। यो जति मलाई दिएको छ यो तपाईँहरूले सोच्नुहुन्छ होला आफ्नो उसले बनाएको हुन्छ। यो गाउँघरको समाजको बुढापाकादेखि समाजहरूले लिएर चाहिँ उहाँहरूकै काठहरूले चाहिँ ठोकिदिएको ठाकठोक चाहिँ जोड हावा भयो भने पनि उडाइहाल्छ।
समाजको केटाकेटी केटाहरूले
मेरो आमा वृद्ध अवस्थामा हुनुहुन्छ, यहाँ राख्दै थिएँ, अन्त यहाँ राख्दाखेरि तपाईँ के छ भने अहिले इनभ्यालिड पनि हुन्छ, खुट्टा भाँचेको छ मेरो आमा है। अब यो हावापानीले च्यादर उडाएर पानीले बिचरा पलङमा लप्रकै भिजेर अहिले सिक्किममा मेरो बहिनीकोमा पुऱ्याएको छ अहिले।
सिक्किममा बहिनीकोमा पुऱ्याएर राखिरहेको छु।
त्यस्तो अवस्थामा पुऱ्याइरहेको छ र पनि नेताहरूले चाहिँ के चाहिँ हेरिरहेको भनेर म यो चाहिँ चाहन्छु क्या नेताहरूसँग चाहिँ।
उहाँहरू आउनुभयो, खबर सर आउनुभयो, आएर दिन्छु यति 4 लाखले घर बनाउनु सक्छ भन्ने कुरा क्वेसन गरेर जानुभयो। अहिले देला जस्तो, तर आजसम्म पनि त्यो दिनुभएको छैन। दिएको छौँ त दिएको छौँ त, के चाहिँ दिनुभएको छ?
हाम्रो जस्तो दुःखको दिन चाहिँ अरूले नदेखोस् भन्ने म चाहिँ यही चाहन्छु।